एकदम आश्चर्यजनक कुरा सेयर गर्न गइरहेको छु। यो सबैलाई ज्ञात भएको तर आश्चर्यजनक कुरा, हामीले महसुस नगरेको हुनसक्छ। भगवद् गीताको अध्याय 10 श्लोक 8मा भगवानले भन्नुभएको छ, अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधभाव समन्वितः भनेर भगवानले भन्नुहुन्छ। भगवानले के भन्नुभएको छ भने सबै कुराको स्रोत नै म हो, सबै कुराको स्रोत म हो, मबाटै सबै कुरा आएको छ। यस्तो सर्वश्रेष्ठ, सर्वशक्तिमान, पूर्ण पुरुषोत्तम भगवान कृष्णले अर्जुनको सारथी बन्नुभयो महाभारतको युद्धमा। सारथीको रोल भनेको के हो भने तल्लो लेभलको सहयोगी रोल हो। जस्तो रिक्सा ड्राइभर, ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभरको रोल, एउटा हेल्परको रोल हुन्छ नि। अवश्य पनि मैले रिक्सा ड्राइभर, ट्याक्सी ड्राइभरहरूलाई हेला गरेको होइन, उहाँहरू पनि समाजको एउटा अभिन्न अङ्ग हो। उहाँहरूको सहयोग बिना यो समाज देश चल्न सक्दैन। तर एउटा मन्त्रीको अथवा प्रधानमन्त्रीको जुन एउटा ट्रिटमेन्ट हुन्छ, ट्याक्सी ड्राइभर, रिक्सा ड्राइभरको त्यही ट्रिटमेन्ट हुन्छ त? हुँदैन। त्यस्तो किसिमको रोल भगवान्ले गर्दै हुनुहुन्छ। अझ त्योभन्दा नि बुझ्न चाहनुहुन्छ कतिसम्म सरप्राइज रोल भगवान्ले गर्नुभयो। सुदामालाई भित्र हार्टदेखि नै भगवान्ले पूजा गर्नुभयो, सुदामाको स्वागत गर्नुभयो, सुदामाको पाउ धुनुभयो भगवान्ले। अनि अर्को के गर्नुभयो, पाण्डवहरूको दरबारमा इन्द्रप्रस्थमा अश्वमेध यज्ञ हुँदाखेरिमा भगवान्ले कतिसम्म कस्तो रोल गर्नुभयो। आएको अतिथिहरूको गोडा धोइदिने काम भगवान्ले गर्नुभयो। त्यस्तो अचम्म अचम्म लाग्छ। भगवान् त्यति सर्वशक्तिमान, सर्वोत्तम, पूर्ण पुरुषोत्तम भएर पनि कस्तो विनम्रताको सीमा नागेर उहाँले अति नै अति नै विनम्रता, बयानै गर्न नसक्ने विनम्रतापूर्वक कस्तो राम्रो सेवा गर्नुहुन्छ भगवान्ले। हरे कृष्ण।